लौ हे अस्ति असारको 22-23 गते जस्तै बाढी आयो आज पनि। आहा, यहाँ पानी झरेछ। आहा, अस्तिको 22-23 गते जस्तै बाढी पर्यो, बाढी आयो। अस्तिको जस्तो ठुलो त छैन, अब बढ्नेवाला छ। माथि डाँडातिर पानी पर्यो भने यहाँ पनि पर्नेवाला छ। लौ फेरि यो कुनामा चाहिँ काटेर चाहिँ पानी पस्नेवाला रहेछ। यो भत्काएर चाहिँ बाँध भत्कियो भने यो रामबाछौ तमु समाज भवन पनि जाने खतरा छ है। पानी पस्दैछ, यी काट्दै काट्या रहेछ अलिअलि। लौ यहाँ बाढी पस्यो भने आज गयो। ल ओ र जलमग्न हुँदैछ, बस आस्ते आस्ते बढ्दैछ पानी। है ल ल ल ल पानी पर्यो, बाढी बढ्यो। स्याम माथि जस्तै हुन लाग्यो। ल ए तगडा खोला। ओ खोला बढ्यो यार आज यार, अस्ति भन्दा ठुलो खोला बढ्यो। ए यो बाँधले गर्दाखेरि चाहिँ रोकिएको छ है। ल रामबाछाको सोमबहादुरले लागेर बनाएको यो बाँध हो यो। यसलाई जेसुकै भनोस्। तैपनि लौ छोरा भन्ने कारणले गर्दाखेरि उसले बाँधेर ल्याएको हो। यहाँ खेत भएकोलाई चाहिँ पिर परेछ, बाँकी चाहिँ खेत नभएको कामै नभएको मान्छेलाई खुसी भएर चाहिँ यहाँ। यहाँ यस्तो छ। आफ्नो खेत बचाउनलाई यसले केही न केही उपाय त गर्नुपर्ने हो कि रे, यहाँ त्यो पनि गरेन। सरकारलाई हेरेर आएछ। हे जलमग्न भयो यहाँ त फेरि, यहाँ तल गइरहेछ। ए यहाँबाट गएछ पानी तल, तल जाने दुलो थियो त्यहीँबाट गएछ।
धन्न यति चाहिँ बनाएको थियो। हाम्रो स्यामु दाईको खेत हो यो। बढ्यो बढ्यो खोला बढ्यो, पस्यो। धान सान रोपेको थियो त्यहाँबाट चाहिँ डोजर लगाएर आली पनि बनाएको थियो, त्यो आली सबै गयो। अब खोलो मिचेर चाहिँ नाना प्रकारको गरेपछि त यस्तो हुने नै भयो नि यार। खोला मिचिएपछि खोला त आफ्नो ठाउँमा हिँड्ने भयो। यी त्यहाँ खोला छेउमै घरै बनाएर बसेको छ। अब पहिलो खोलो हिँड्ने बगर हो यो। के भने यस्तो मान्छेहरूलाई। ल पर परसम्म खोला छ। त्यो कुनातिर पनि जोखिममा छ। भेलले हान्दै खोदाल्दै हान्दै खोदाल्दै गऱ्यो त्यो माथि गएर बुवाङ्गै जाने हो भोलि पर्सि, उपाय गरेन भने। ल हिजो अस्ति त सामाजिक सञ्जालतिर भन्दै थियो 3-4 दिनभित्र पहिलाको जस्तै पानी पर्नेवाला छ भन्यो, नभन्दै परिहाल्यो यार। यो स्याङ्जा जिल्ला गण्डकीपट्टि चाहिँ डेन्जर रातो रङले भरेर राखेको छ डेन्जर जोनमा। यो त अस्तिको भन्दा अलिक ठुलो भयो जस्तो लाग्यो मलाई त। ल है, मेरो भिडियो हेर्नेहरूलाई धन्यवाद। ल ल है, बाढी बढ्यो, बाढी बढ्यो। ए यो कुनामा बाढी पस्यो। अब यो बाँध केही काल यो बाँध पल्टाइदियो भने यो पानी स्याटै पसेर यो धान सानका खेतहरूलाई हान्छ। त्यहाँ हाल्नु थियो। अब यहाँ यसरी बाढी पस्यो। एउटा पैसा खर्च गर्नु मान्दैन यो साला कस्तो खाले बाउनहरू यार। ल हिजो आज जस्तै जलमग्न भयो। ल स्याम त्यो असारको 19, 20, 21, 22 मा जस्तो आज त्यस्तै भयो। आहा ल ल है पस्यो। अब काट्न सुरु गर्यो।
अब यो भेलले यो काट्यो, त्यो काटेर चाहिँ खोला पुरै यहाँ भर्यो, यहाँ भर्यो। ल यताबाट बगेर चाहिँ फेरि यो कुनामा जलमग्न भएछ। जलमग्न भएर चाहिँ यो कुनामा कुलो छ, यो कुलोबाट तल गयो। ल है, हेर हेर, अब यो बाढी चाहिँ बसेन भने अब चाहिँ गयो है। हेऱ्यो बाटो कुना कुना पनि खोक्रो खोक्रो छ। पछि अब हेरिहालौँ। अरे त्यो साला पैसा खर्च हालमै काठमै आला पो वा सिमेन्टमै त बाल्लो भरिएर हो तर बोरी थिएमे तम नि यस्तो स्याला कमिलाहरू त गयो। अस्तिको जस्तै भयो फेरि स्यामटो स्याम। ल स्याम भयो स्याम। ओ उहाँ मान्छे थुप्रिया छन्, ए मान्छे थुप्रिया छन् उहाँ खोला हेर्नलाई। भिडियो खिच्दैछ मैले मस्तरी। ल है, ल ल ल, बल्ल खोला शान्त परेछ। ए खोला शान्त भएछ, यहाँ पनि पानी बसेछ। माथि त्यो तलचौकतिर भयो, यो माथि के अरे सिँगारकोट छापातिर पानी पर्यो भने यता धेरै ठुलो खोला बन्छ कि। यता मालागिरी भयो, यो एलादीतिर पानी पर्यो भने यतातिर खोला बढिहाल्छ पानी नपरे पनि। अहिले त बसेको छ अरे, स्यामै घटेछ। अघि ड्याममै धान ढाकेको थियो, अहिले त धानको टुप्पो निक्लेछ। अघि मूल ती पानी आएको थियो, अहिले त्यहाँ पनि बस्यो। ल पानी घट्यो, पानी पनि बस्यो। अब माथि कहाँ भत्किएछ, डोजर पनि गयो यहाँबाट। मोबाइल निकाल्दा निकाल्दा डोजर पारी पुगिहाल्यो यार, खिच्नै पाएन। ल त्यो खोला बढेर पनि तहस भइसक्यो, बल्ल मान्छेहरू झर्दैछ उताबाट खोला हेर्नुलाई।
के देख्छ बाढी पनि थाहा पुगेन।
अब यो वर्षमा यो श्यामु दाईको धान खुब हुने भयो यार। भोलिपर्सि धान काट्ने बेला फेरि फोटो भिडियो खिचेर पठाउँला है हजुर। हो खोलाले भाइ आफ्नो ठाउँ छोड्दैन भन्ने कुरो सत्य हो नि त यार। खोला मिचेर के के गराउँछ गराउँछ, अब के के भयो यो खेतैभरि के के पस्यो, के अस्ति रोपेको धान खतम बनाए यार। के भने जलमग्न बनाइदियो। खोलाले घटेछ। पर यो खोला उतापट्टिबाट बग्ने थियो, अहिले यताबाट पसेछ पुरै। पारी आँधीको खोला पनि यतै फर्किएछ या हो, उता भरिएर यता पनि आउँछ नि त्यो खोला त। बाइजान यो वालिङतिर कहीँ डाँडा भत्किएर चाहिँ त्यो खोँचामा पानी पस्यो भने डुबान यहाँसम्म भइसक्छ। डेन्जर पनि छ, तर त्यस्तो नभइदियोस्। अहिले त स्वात्तै घट्यो पानी।
त्यो धान रोपेको थियो बिचरा, यो के के आएर पसेछ, के के आएर पसेछ खेतैभरि। पारी चाहिँ डोजरले अलि गाह्रोहरू अल्को बनाउने भनेर त्यस्तो हालेको थियो, झन् उल्टो त्यही अलि भत्किएर खेतैभरि माटो भयो। ल यहाँ पनि अघि पानी पसेको थियो, अहिले खोला पुरै घट्यो। कस्तो रमणीय दृश्य छ है माथि। यो हाम्रो रामबाछा गाउँ, रामबाछा बजार।
राम्रो
हाम्रो
के
भोला भाइ, यहाँ भोला खोला जसी हुँदैन अझै ठिकै खोला छ। यो हाम्रो रामबाछा बजार जाने पानी बिहान ठुलो पानी परेको थियो, बजार त अहिले नुहाएर बसेको दुलै जस्तो भएर देखिएछ। नुहाएर बसेको दुलै जस्तो है, राम्रो देखिएछ है, रमणीय दृश्य छ नि क्या लु। यहाँ पनि खोला दुई खामले भइदिएछ। पहिलो खोला ऊ त्यो पारी जरा जरा निक्लेको थियो, अहिले यतापट्टि पसेछ, बिचमा त्यो दुनको देखिएछ नि, हो त्यो दुनकोबाट अलि यता बसेछ, दुई फ्याक भएछ, एउटा फ्याक उता एउटा फ्याक खेताबाट बहेर गएछ।
अहिले होइन,
यो घरले छेलिदियो। ऊ त्यहाँ तल पनि ठुलो नोक्सान बनाएको छ होला सायद। हाम्रो वालिङ बजार
यो पनि गयो।
गयो गयो। हाम्रो रामबाछा अस्पताल अस्ति भत्किएको थियो माथिबाट, अब के
पहिरोले अझै जान्छ कि घर देउता ठाउँतिर केही भएर
ल हाम्रो गाउँतिर जाने बाटो यो खोजबाट माथि जान्छ हाम्रो गाउँतिर।
नगएर
मनसाङको डाँडा। ल रामबाछाको चारैतिरको रमणीय दृश्य। ल पोखरा जाने बाटो सिद्धार्थ राजमार्ग, आँधी खोला आरमाथि पुल भन्छ यसलाई। तल वालिङ बजार। ल नमस्कार। ल यहाँ त बाँसको झ्याङ ठडिएर बसेको थियो, अहिले तल नुगे जस्तो छ। यो खतरा छ है। अब त्यहीँमा चाहिँ पर्खाल बाँध हालेको थिएन, ल माथि खोदालिदिएछ। अब त्यो माथिको घरलाई खतरा हुने भयो। बाँध ठडिएको थियो, अहिले त तल नुगे जस्तो त बगाउनु लागेको छ कि यो पारियो घर चाहिँ यो सालमा डेन्जर छ है।
साउनको लास्ट लास्ट भयो।
आसोसम्म पर्छ यो पानी त यार। यो सालमा एकदम पानी पर्ने ऊ छ अरे क्या, पानी पर्ने जोग छ भन्छ ज्योतिषीहरूले। ल्या रामबाछा तमु समाज भवनको माथिल्लो तलमा गएर लिँदैछ हौ यो भिडियो है। ल्या के गर्नु छ र।